हाम्रो युवा नेता हुन् गगन भाइ, भाइभन्दा अन्यथा नहोला। सभापति भन्न मलाई मन पटक्कै लागेको छैन। विषय महाधिवेशनले मान्यता दिनै सकिएको छैन, अवैधानिक छ, अराजक ढङ्गले गरिएको छ। हाम्रो मान्यता हो, कुनै व्यक्तिगत पूर्वाग्रह केही होइन। हाम्रो विधान विपरीत छ, हामी प्रश्न भन्न चाहन्छौँ। तर उहाँलाई मेरो सुझाव छ, मानिसको जीवनमा गल्ती हुन्छ, त्यसलाई आत्मसात गर्न सक्नुपर्छ, त्यसलाई सच्याउन सक्नु, त्यही त महानता हो। सच्याउने ढोका खोल्दै छ सर्वोच्च अदालतले अहिले। सच्याउने बाटो खोज्नुहोस् तपाईँ आफैले, हामीले सिकाउनु पर्दैन। हामीभन्दा तपाईँ धेरै कुरा बुझ्न सक्नुहुन्छ। दुनियाँमा संसारमा धेरै ठुला ठुला शासकहरू, धेरै वर्ष शासन गर्ने शासकहरू आफूले गरेको गल्तीमा हठ गर्दा ढलेका छन्। आफू मात्र ढलेनन्, आफ्नो परम्परादेखि कायम र थाम्दै आएको गद्दी पनि त्याग्न बाध्य भएका छन् नि त। हठले, अहङ्कारले गन्तव्य तय गर्न सकिँदैन, सकारात्मक ढङ्गले पाइला अगाडि बढाउन सकिँदैन। मेरो उहाँलाई सुझाव, कम्तीमा आफ्नो गल्ती सच्याउने अवसर तपाईँलाई छ, गल्ती सच्याउनुहोस् तपाईँ आफैले। विषय महाधिवेशनबाट तपाईँको नेतृत्व निर्माण भएको अन्य पदाधिकारी सदस्यलाई मेरो के पनि भन्नु छैन, जिम्मेदारी तपाईँ आफ्नै हो, तपाईँले नै आँट गर्ने हो, तपाईँले नै साहस गर्ने हो। अहिले सर्वोच्च अदालतले खोलेको ढोका के गर्नुपर्छ आफै बुझ्नुहोस्। यति एउटा कुरा म यहाँ तपाईँहरू मार्फत उहाँलाई सन्देश दिन चाहन्छु। कहीँ कुना काप्चा कसैसँग हारगुहार माग्नै पर्दैन, आफ्नै अन्तरात्मालाई सोध्नुपर्छ। आफ्नै अन्तरात्मालाई 24 गते आहत भएको शेरबहादुरलाई पार्टीबाट निकालेर कत्रो महान कार्य गरे भन्ने आफ्नै अन्तरात्मालाई सोध्नुहोस्। तपाईँको अन्तरात्माले जे जवाफ दिन्छ गर्नुहोस् त, एकान्तमा बसेर सोच्नुहोस् त। 22 गतेसम्म शेरबहादुरले हिँडिरहेको तपाईँले 22 गतेसम्म नेपाल केपी ओलीको सरकार सञ्चालन गर्ने उच्चस्तरीय राजनीतिक संयन्त्रमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट बसेर तपाईँले सरकार सञ्चालन गर्नुभयो। अनि एकाएक 24 गतेको घटनापछि 25 गतेकै दिन बिहानैदेखि तपाईँहरू किन त्यस ढङ्गले लाग्नुभयो? यसको उत्तर आफैभित्र खोज्नुहोस्। अब म धेरै यसमा तपाईँलाई केही थप कुरा भन्न चाहन्न। अर्को कुरा म यहाँ सामान्यको कुरा उठाउन चाहन्छु भने बाहिर फेर प्रश्न गर्छन्, के प्रश्न? के नेपाली काङ्ग्रेस एकता हुन्छ? जवाब सडकबाट पाइन्छ। के 24 गतेको आगो निभिसक्यो? सरकारमाथि पनि प्रश्न छ, के यो सरकारले अहिले दुई तिहाईको सङ्ख्या लिएर सरकार बन्न सफल भएको रास्वपाले यो संविधानलाई सुदृढ र समुन्नत गरेर त्यसलाई समृद्धिको बाटोमा ल्याउन सक्छ? प्रश्न छ। त्यसमा पनि फेरि उत्तर आउँछ, अर्को प्रति प्रश्न आउँछ, के देशको आगो निभिसक्यो? त्यसैले यो देश नेपाललाई बचाउन चाहने सबै राजनीतिक दलहरूले, अहिले सत्तासीन दलले, प्रतिपक्षमा रहेका दलहरूले, हामी सबैले फेरि मिलेर एकपटक राष्ट्रियता सङ्कटमा परेको अवस्थालाई रियलाइज गरेर देशका प्रति, जनताका प्रति गम्भीर भएर सोच्ने बेला आएको छ भन्ने मलाई लाग्छ। हामी सबैले मिलेर एउटा साझा दृष्टिकोण बनाएर, एउटा साझा नीति बनाएर यो देशलाई समुन्नतिको बाटोमा अगाडि बढाउन सक्छौँ। एक्लै सकिन्न, जति ठुलै ठुलो सङ्ख्या किन नहोस् एक्लै सकिन्न। सबैले मिलेर मात्र, सबै सत्तामा बस्नुपर्छ भन्ने छैन। जसको बहुमत छ, जसको सङ्ख्या पुग्छ उसैले सरकार चलाउँछ। तर कानुन निर्माण गर्ने सन्दर्भमा, नीति निर्माण गर्ने सम्बन्धमा, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी विकसित गर्ने राष्ट्रको हितमा भन्ने सन्दर्भमा, देशका आन्तरिक नीतिहरूलाई कसरी विकसित गर्ने भन्ने सन्दर्भमा आम चासो र सरोकारको विषय हुन्छ। त्यसमा सबैलाई साथमा लिएर हिँड्न सक्ने कौशलता सत्तारूढ दललाई नै चाहिन्छ। त्यो काममा स्वयं प्रधानमन्त्री अग्रसर हुनुपर्छ। ठ्याक्कै यसो भन्ने गर्दा मलाई के लाग्छ भने यो संविधान बमोजिम प्रधानमन्त्रीजी पनि संसदमा प्रस्तुत हुन चाहनुहुन्न, देखिनै चाहनुहुन्न, बोल्नै चाहनुहुन्न। संविधानले त संसदमा उठेका सबै प्रश्नहरूको उत्तर दिनुपर्छ भनेको छ। प्रधानमन्त्री र मन्त्रीहरू व्यक्तिगत सामूहिक रूपबाट संसदप्रति उत्तरदायी हुनुपर्छ। त्यो म्यान्डेटरी व्यवस्था हो संविधानको। त्यो व्यवस्थालाई पालना गर्न केले गाह्रो पर्यो तपाईँहरूलाई? किन पर्दाभित्रबाट शासन गरे जस्तो देखिन खोज्नुहुन्छ तपाईँहरू? लोकतन्त्र त्यो होइन, लोकतन्त्र शासन पद्धति त्यो होइन। हामी तपाईँलाई सहयोग गर्न चाहन्छौँ, सत्तालाई रचनात्मक ढङ्गले सहयोग गर्न चाहन्छौँ। तपाईँहरू आम जनताले थाहा पाउने गरिकन प्रस्तुत हुनु संसद मार्फत जनतामा। संसदमा उठ्ने प्रश्न सबै जनताका प्रश्न हुन्छ। सांसद उठ्ने प्रश्न व्यक्तिगत स्वार्थका लागि उठाइरहेका हुँदैन। जनताको माझमा पुग्दा सुनेका, देखेका, भोगेका समस्या त उठिरहेका हुन्छन्। त्यसको उत्तर दिँदा सरकारलाई नै फाइदा छ। किन उत्तर दिइरहेको छैन? गलत प्रश्न उठेको छ, सम्झाउन सक्नुहुन्छ। आफूले गल्ती गरेको छ, आफैलाई सच्याउन सक्नुहुन्छ, सुझावको रूपमा ग्रहण गर्न सक्नुहुन्छ।
त्यसैले सरकारलाई पनि हामी यही मञ्चबाट, यो खुला मञ्चबाट हामी सरकारलाई पनि आग्रह गर्न चाहन्छौँ, तपाईँ यो संविधानको अन्तर्वस्तुहरूमा संसदप्रति उत्तरदायी हुने, जवाबदेही हुने, संसद मार्फत जनताप्रति जवाब दिने व्यवस्थालाई तपाईँ अक्षरशः पालन गर्नुहोस्, यसको स्पिरिटको कदर गर्नुहोस्। यही संविधानले तपाईँलाई त्यहाँ पुर्याएको छ। यो संविधानको मूल मर्म र भावनालाई तपाईँ चाहिँ के छ भनेदेखि आत्मसात गरेर हिँड्ने पहल गर्नुहोस्। हामी तपाईँलाई रचनात्मक सहयोग गर्न हामी तयार छौँ। म हाम्रो पार्टीका तमाम साथीहरूलाई जो उपस्थित हुनुभएको छ अहिले यहाँ, तपाईँ धेरै टाढादेखि आउनुभएको छ। मैले केही साथीहरूलाई यसो फोन गर्दा कतिपय ठाउँमा खास गरी पदमा बस्ने साथीहरू, खास गरी सांसद साथीहरू, अझ प्रदेशका सांसदहरू, अझ स्थानीय तहका निर्वाचित प्रतिनिधिहरू, अझ सङ्गठनका साथीहरूको एउटै जवाब आउँछ, दाइ त्यहाँ गयो भने त के हुन्छ, र त्रासको मनोविज्ञान देशभर फैलाइएको छ। मेरो यसो आग्रह छ, तर्सिने र तर्साउने काङ्ग्रेस हुनै सक्दैन। यो काङ्ग्रेसको क्यारेक्टर होइन। हामी कसैलाई तर्साउन चाहँदैनौँ अनि हामी कसैबाट तर्सिन पनि चाहँदैनौँ। नेपाली काङ्ग्रेस स्वतःस्फूर्त एउटा चेतना हो। हामी स्वतःस्फूर्त काङ्ग्रेस बनेका छौँ। काङ्ग्रेसमा सङ्गठित भएर आम नेपाली जनताको प्रगतिको समृद्धिको लागि समर्पित हुन चाहन्छौँ। त्यसका लागि हामी काङ्ग्रेस सङ्गठित भएका हौँ। काङ्ग्रेसको सङ्गठनमा बस्ने साथीहरू तपाईँहरू किन तर्सिनु भएको छ? किन तपाईँहरू आफ्नो कुरा खुला दिलले राख्न सक्नुहुन्न? किन अनेकौँ खालका अनेकौँ गलत प्रश्न तपाईँहरू उठाउनुहुन्छ? आफ्नै साथीलाई, आफ्नै एल्डरहरूलाई, आफूले सम्मान गर्नुपर्ने अग्रजहरूलाई आफै किन अपमान गर्न उद्धत हुनुहुन्छ? किन आफ्नै वरिपरिका भाइ बहिनीहरूलाई प्रयोग गरेर गलत बाटोमा हिँडाउन खोज्नुहुन्छ? सामाजिक सञ्जाल प्रयोग गरेर नगर्नुहोस्। आज जसलाई तपाईँ प्रयोग गर्दै हुनुहुन्छ गलत बाटोमा, भोलि तिनै मानिसहरू तपाईँको विरुद्ध पनि खनिन्छन्। दृष्टि दोष बनाउनुहोस्। हिजो अस्ति शशाङ्कले एउटा कुरा भन्नुभयो, बोल्दै नबोलौँ आफै अपमानित हुनुहुन्छ भन्नुभयो उहाँले। उहाँको बारेमा किन बोल्नु पर्यो? तर के गर्ने डाक्टर साहब, सम्झाउनु त पर्यो कमसेकम। यस्तै ठाउँबाट भेटघाट हुँदैन, यस्तै ठाउँबाट सम्झाउनै त हो नि त, सम्झाउनु त पर्यो। खालि हाम्रो दृष्टिमा कुनै दोष छैन। हामी हर मानिसमा केही न केही क्वालिटी हुन्छ भनेर त्यो क्वालिटी खोज्ने प्रयास गर्छौँ। हर मानिसमा केही न केही सुन्दरता छ भने त्यो सुन्दरता खोज्ने प्रयास गर्छौँ। जुन सुन्दरताको खोजीबाट र त्यसको जोडाइबाट सबैलाई सुन्दर बनाउन चाहन्छौँ। सिङ्गो काङ्ग्रेस पार्टीलाई सुन्दर बनाउन चाहन्छौँ। काङ्ग्रेस पार्टीहरूको स्वाभाविक चरित्र के हो? एउटा चरित्र मैले भने, हामी कसैलाई तर्साउँदैनौँ र कसैसँग तर्सिँदैनौँ। यो काङ्ग्रेसको इन्डिभिजुअल क्यारेक्टरिस्टिक्स हो, एउटा गुण हो। काङ्ग्रेस जन्मेदेखि आजसम्म अनेक सङ्घर्ष, क्रान्ति, जेलनेस, प्रवास, अनेक दुःख कष्ट यातना भोग्दै आएको काङ्ग्रेस छ। लामो समय जेल यातना भएको छ र अहिले हाम्रो साथी हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ अहिले यहाँ। तर काङ्ग्रेस कहिले तर्सेन, न राणासँग तर्स्यो, न राजाहरूसँग तर्स्यो, कसैसँग काङ्ग्रेस तर्सिँदैन। अनि हामी कसैलाई तर्साउँदैनौँ पनि। यो काङ्ग्रेसको क्यारेक्टर हो। अर्को क्यारेक्टर हो काङ्ग्रेसको, हामी पार्टीभित्र आपसमा आपत पर्दा दुःख पर्दा सहयोग गर्छौँ। हामी आपसमा कसैलाई दुःख पऱ्यो भने सहयोग गर्छौँ। कहिलेकाहीँ मानिसलाई परिबन्धले नै आपत आइलाग्छ, परिबन्धमा पनि पारिन्छ कुनै साथीलाई, निर्दोष मानिसलाई पनि झुटो मुद्दा लगाइन्छ। हामी त्यसमा पनि सहानुभूति प्रकट गर्छौँ। 14 गते, 24 गते, भदौ 24 गते गएको साल शेरबहादुर देउपा र उहाँको परिवार आर्जुमाथि भएको साङ्घातिक हमला, त्यो रक्तपात, दिनभरि जसको मानिसले गरेको ढुङ्गा मुढा, पानी पनि खान नपाइकन पिउन नपाइकन दिनभरि घाममा उभिनु परेको, चारैतिर ढुङ्गा मुढा बर्सिएको, एउटा यसो टिनले जोगाएर सेनाले जोगाउन खोजे जस्तो गरेको, अनि त्यहाँबाट जुरुक्क उठाएर लगेर सैनिक अस्पतालतिर राखेको बेलाको भोलिपल्ट उज्यालो हुन साथ उहाँप्रति एउटा भावना किन जागृत भएन हाम्रा महामन्त्री गयो? मेरो सबभन्दा प्रश्न यही छ आजको दिनमा पनि। दुनियाँमा मेरो एउटा आग्रह छ, हामी नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू मानवीय मूल्य मान्यतालाई जोडदार दिन चाहन्छौँ। हामी मानव अधिकारको पक्षपातीहरू हौँ। मानवीय मूल्य मान्यताको विकास हुन सडक बन्छ, त्यसलाई विकास मान्दैनौँ। जहाँ मानवता छैन, सडक छ, घर छ, हामी त्यसलाई विकास मान्दैनौँ। अधिनायकवादी छत्र छायामा भएको मुर्दा शान्तिलाई हामी शान्ति मान्दैनौँ।